एकजना दाइले भन्नुभएको थियो क्या, बहिनी भाडामा बसिन्जेल मात्रै हो हाम्रो तरकारी पसल नजिक हुने भनेको, लुगा पसल जे पनि सपिङ गर्नलाई चाहिँ नजिक हुन्छ भनेर भन्नुभएको थियो। आफ्नो घर भएपछि चाहिँ एकदम टाढा हुन्छ भन्नुभएको थियो क्या उहाँले मलाई। अनि त्यसको चाहिँ झझल्को याद आउँछ क्या, अनि यसो सम्झिन्छु हो जस्तो भएको क्या। अब मैले पनि भोगेको छु नि त। अनि जबसम्म म भाडामा बसेँ एकदम नजिक, जे गर्न पनि सहज है। अनि अब यहाँ अहिले त हामी त यता तल डाँडा गोपातिर छौँ नि है, धरानको 17, धरान 17मा छौँ हामी। अहिले टाढा नै छ होइन। अनि आफ्नो घर भएपछि चाहिँ यतिसम्म हुँदो रहेछ ग्रीन टी, यानि कि तपाईँलाई पनि थाहा छ मेयर हर्क साम्पाङको ग्रीन टी भनेर चाहिँ एकदम प्रचलित छ नि त हाम्रो ग्रीन टीलाई चाहिँ। अनि उहाँ चाहिँ पहिल्यैदेखि आउनुभएको कारणले चाहिँ उहाँलाई नै चिन्नुको कारण चाहिँ त्यही हो के होइन, बरु हामीलाई चिन्नुहुन्न। अनि मेयर साहबको ग्रीन टी भनेर चाहिँ एकदम चिनिन्छ क्या साथीहरू होइन। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ एकदमै धेरै पछि चाहिँ म तपाईँहरू समक्ष फेरि पनि भिडियो ल्याउने जमर्को गर्दैछु साथीहरू होइन। म चाहिँ अब कति मान्छेले चाहिँ ग्रिन टीको साहुनी चाहिँ कता हरायो कता हरायो भनेर पनि प्रायः गरी कमेन्टतिर आइराखेको हुन्छ नि त होइन। मेरो चाहिँ अब मेरो हालत देखिहाल्नु भयो होला, म चाहिँ एकदम अलिअलि बिजी पनि हुन्छु, अलिअलि अलिक भनौँ न अलिक नसक्ने अवस्था भएर चाहिँ म चाहिँ त्यति बाहिरतिर एक्टिभ छुइनँ कि होइन। अनि घरमै बस्ने, अनि पसल पनि म त्यति जाँदिनँ क्या, अहिले चाहिँ घरमै छु म। पहिला भाडामा बस्दा चाहिँ हामी उता ग्रिन टी 18को ग्रिन टी, यानि कि तपाईँलाई पनि थाहा छ मेयर हर्क साम्पाङको ग्रिन टी भनेर चाहिँ एकदम प्रचलित छ नि त हाम्रो ग्रिन टीलाई चाहिँ। अनि उहाँ चाहिँ पहिल्यैदेखि आउनुभएको कारणले चाहिँ उहाँलाई नै चिन्नुको कारण चाहिँ त्यही हो के होइन, बरु हामीलाई चिन्नुहुन्न। अनि मेयर साहबको ग्रिन टी भनेर चाहिँ एकदम चिनिन्छ क्या साथीहरू होइन। अनि त्यस पछाडि अहिले पनि म चाहिँ घरमै छु के होइन, माथि हाम्रो भतिज्नी हुनुहुन्छ। अनि त्यस पछाडि म चाहिँ घरमै मात्रै होइन टाइम बिताइरहेको छु भनौँ न होइन। अब अलिक पछाडि चाहिँ म अलिक एक्टिभ हुन्छु, माथितिर ग्रिन टीतिर पनि हुन्छु, तर अहिले चाहिँ अलिक अशक्त भएको कारणले चाहिँ म चाहिँ घरमै छु क्या साथीहरू होइन। पहिला चाहिँ भाडामा बस्थेँ माथि, ग्रिन टीकै घरमा हामी बस्थ्यौँ, माथिल्लो स्टेपबाट बस्थ्यौँ भने तलतिर चाहिँ पसल चलाइराखेको थियौँ होइन। अनि अहिले चाहिँ अब हामीले चाहिँ अब दुःख सुख घर बनायौँ नि त, अब सामान्य देखिसक्नुभयो होला होइन, हल्का यस्तै यस्तैले नै होइन। अब सक्यो भने ठिकै छ होइन, आशा छ सक्यो भने अलिक राम्रो बनाउला, नसके पनि ठिकै छ है। यतिको हुनु नै चाहिँ जस ठुलो कुरा जस्तो लाग्छ क्या मलाई होइन। जस घामले नभेटोस् र पानी पर्दाखेरि पानीले नभेटोस्, त्यही नै ठुलो कुरा हो नि त होइन। त्यस्तो महलै चाहिन्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। अब सक्यो भने ठिकै छ, राम्रो बनाउला बिस्तारै है, अब नसके पनि ठिकै छ, यसमै के भन्छ म्यानेज गरौँला है। मान्छेलाई चाहिँ आफू जस्तो भन्छ त्यसमा चाहिँ सन्तुष्टि हुनुपर्छ जहाँसम्म लाग्छ मलाई है। अनि त्यही भनेर म खुसी नै छु है। अनि त्यस पछाडि चाहिँ ग्रिन टीमा म त्यति जाँदिनँ नि त होइन, अलिकति अलिक फेसमा पोतो सोतो पनि आइरहेको छ होइन, तपाईँहरूले देखिसक्नुभयो होला साथीहरू होइन। यस्तै यस्तै भइरहेको छ मलाई होइन, ठिकै छ। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु साथीहरू होइन। अनि अब मेरो चाहिँ अब धेरै धेरै ग्याप पछि मात्र भिडियो आइरहेको छ नि त होइन। त्यति साह्रो अलिकति यसलाई फोकस गर्न सकेको छुइनँ मैले भिडियोलाई चाहिँ। अनि म त सुँगुरलाई दिने भनेर यो चाहिँ केलाउँदैछु क्या। यो मकै चाहिँ पहिला पसलमै ल्याएको मकै थियौँ क्या, पहिल्यै माथिबाट पाहाडबाट ल्याएको। अनि त्यस पछाडि हामीले यो चाहिँ उयो गरेको थियौँ न क्या, अब खानु पनि खाइएन नि त, त्यही भनेर म चाहिँ अहिले चाहिँ सुँगुरलाई दिन लागिरहेको छु क्या साथीहरू होइन। अनि अब कहिले कहिले चाहिँ ग्रिन टी म जाँदैछु है। अनि मेयर साहबको प्रोग्रामहरू त्यहाँ भइराखेको छ होइन, म देख्दै नै हुन्छु प्रायः गरी। म चाहिँ त्यति अब कहिलेकाहीँ भेटिहालेँ भने, म ग्रिन टीमा गइहालेँ भने, भेटिहालेँ भने भिडियो ल्याउने कोसिस गर्दै नै छु कहिले कहिले है। तर प्रायः गरी अब डेली त अब पहिला जस्तो फ्री त हुँदिनँ नि त म होइन। अब घर भएपछि घर सम्हाल्नै पऱ्यो, छोरी मान्छेको कर्तव्य हो होइन। छोरा मान्छेले बाहिर यताउता गर्ने अनि छोरी मान्छे नै घर चाहिँ ह्यान्डल गरेको जस्तो हुँदैन क्या होइन। जति जे भए पनि छोरी भनेको छोरी नै हो क्या, लक्ष्मी हुन् क्या घरका। अनि छोरी भएको घर र छोरी नभएको घर बेग्लै नै भइ नै हाल्छ होइन। त्यही भनेर अनि म चाहिँ प्रायः गरी अब बाहिर होइन जति मन परे पनि अब घर उयो यहाँनिर हेर्नै पर्ने हुन्छ होइन। यसो सुँगुरहरू।
छ अलिअलि, त्यही भनेर सुँगुर पनि हेर्नै पर्यो होइन, घरलाई पनि हेर्नै पर्यो। त्यही भनेर म चाहिँ प्रायः गरी अब पसल चाहिँ म त्यति आउँदिनँ होइन। अहिले म घरमै छु भनौँ न। अब केही समयपछि आशा छ, प्रायः गरी अब तपाईँ पहिलाको भिडियो जस्तो नै तपाईँहरूलाई भिडियो चाहिँ ल्याउँछु भन्ने आशा छ। हेरौँ कहाँसम्म समयले साथ दिन्छ, समयअनुसार कुद्नुपर्छ नि त होइन। अब समयले साथ दिएछ भने ल्याउने जमर्का गर्दैछु साथीहरू होइन। अब अहिले चाहिँ 2-4 महिना होइन, 1-2 वर्ष चाहिँ अलिकति म यतैतिर बिजी हुन्छु कि जस्तो लाग्छ। जहाँसम्म हेरौँ समयले कहाँसम्म साथ दिन्छ। अब कहिलेसम्म चाहिँ म यस्तो व्यस्त रहन्छु, कहिलेसम्म चाहिँ तपाईँहरू समक्ष अलिक एक्टिभ हुन सक्दिनँ, हेरौँ है। माया गर्दै गर्नुहोला तपाईँहरू पनि भन्ने एउटा सानो भनाइ मेरो यही मार्फत मैले भनिसकेँ तपाईँहरूलाई होइन। माया गर्दै गर्नुहोला पनि भन्न चाहन्छु। प्रायः गरी अब डेली अपडेट चाहिँ गरिराखेको हुन्छु यहाँनिर मेरो यस्तो कार्यहरू है। अब मेयर साहबकै नभए तापनि अब यहाँनिर कतिपय यहाँ घटिरहेको घटनाहरू त म ल्याउन सक्छु नि त होइन। जहाँसम्म मलाई लाग्ने मेरो भन्छ नि मेरो धारणाहरू चाहिँ म तपाईँहरू समक्ष प्रस्तुत गर्ने गर्छु क्या साथीहरू होइन। प्रायः गरी चाहिँ अब सकेसम्म चाहिँ गर्ने जमर्को गर्दैछु। अब श्रमदानै गएर होइन उतै उपस्थित भएर चाहिँ म गर्न सक्दिनँ होला सायद होइन। त्यसको लागि चाहिँ म सरी पनि भन्न चाहन्छु। अनि अब जति सक्दो है, जति सक्दो चाहिँ म तपाईँहरूलाई जहाँसम्म न्युजहरू अब के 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 भइराखेको छ है हाम्रो धरानमा प्रायः गरेर एकदम के भन्छ एकदम अब हुन्छ नि एकले अर्काको खुट्टा तान्ने है, अब उचाल्ने, आगोमा घिउ थप्ने जस्तो कुराहरू धेरै भइरहेको छ क्या होइन। त्यही भनेर अलिकति अब मेयर साहबलाई चाहिँ मेयर हर्क साम्पाङलाई चाहिँ किन यति साह्रो खुट्टा तान्न खोज्या होला जस्तो पनि लाग्छ है। अब होइन, अब यस्तो हो, अब सबैलाई सपोर्ट गर्नुपर्छ होइन, नगर्ने भन्ने हुँदैन। तर राम्रो काम गर्ने मान्छेलाई राम्रो भन्न पनि सक्नुपर्छ। हामीले अन्दाज भएर बस्नु हुँदैन भन्ने मेरो क्या एउटा धारणा सानो भनौँ न होइन। अब उहाँले गर्नुभएकोलाई चाहिँ गर्नुभएको छ भन्नु पर्यो क्या हामीले होइन, गर्नुभएको छ होइन, हामीले अन्दाज चाहिँ भएर हुनु हुँदैन के। अनि अब म चाहिँ यतै घरतिर मेरो हुँदैछ क्या कार्यव्यस्तता भनौँ न, यतैतिर मैले चाहिँ टाइमलाई यतैतिर दिँदैछु होइन, त घरतिरलाई नै फोकस गर्दैछु। अनि बहिनी हुनुहुन्छ माथि पसलमा, उहाँले ह्यान्डल गर्नुहुन्छ होइन भन्ने आशा। अब आफू जब भएकै जस्तो हुँदैन, जहाँसम्म अब हामीले सबैले हातमा उ गरेर गर्न पनि सकिँदैन क्या होइन। त्यही भनेर अब जति सक्दो उहाँले पनि राम्रो गर्दै हुनुहुन्छ पसलमा, त्यही भनेर म चाहिँ यतातिर फोकस गर्छु क्या, यता घरतिर नै म ह्यान्डल गर्दैछु अहिले चाहिँ साथीहरू होइन। अनि त्यही भनेर मैले चाहिँ अब थोरै तपाईँहरू समक्ष धेरै पछि फेरि पनि तपाईँहरू समक्ष आएँ साथीहरू होइन। तपाईँहरू माया गरिदिनु होला होइन भनेर भन्न चाहन्छु तपाईँलाई। अनि हामी चाहिँ फेरि एकजना दाइले भन्नुभएको थियो क्या, बहिनी भन्न चाहन्छु तपाईँलाई। अनि हामी चाहिँ फेरि एकजना दाइले भन्नुभएको थियो क्या, बहिनी भाडामा बसिन्जेल मात्रै हो हाम्रो तरकारी पसल नजिक हुने भनेको, लुगा पसल जे पनि सपिङ गर्नलाई चाहिँ नजिक हुन्छ भनेर भन्नुभएको थियो। आफ्नो घर भएपछि चाहिँ एकदम टाढा हुन्छ भन्नुभएको थियो क्या उहाँले मलाई। अनि त्यसको चाहिँ झझल्को याद आउँछ क्या, अनि यस्तो सम्झिन्छु हो जस्तो भएको क्या। अब मैले पनि भोगेको छु नि त। अनि जबसम्म म भाडामा बसेँ एकदम नजिक, जे गर्न पनि सहज है। अनि अब यहाँ अहिले त हामी त यता तल डाँडा गोपातिर छौँ नि है, यस्तो भएको क्या मलाई उहाँले चाहिँ फिल भयो भनौँ न होइन। उहाँले भन्नुभएको चाहिँ सत्य रहेछ भन्ने भएको के। अनि उहाँले भन्नुहुन्थ्यो क्या, तुलसा भाडामा बस्दा मात्रै हो नजिक भनेको जे पनि, आफ्नो घर भएपछि टाढा हुन्छ भन्नु त त्यस्तै ठ्याक्कै भयो क्या। अब निकै टाइम लाग्छ नि त माथि पसल जानलाई पनि, उयो माथि 18को हाम्रो ग्रीन टी जान 10-15 मिनट लाग्छ बाइकमा होइन। त्यो भने टाढा चाहिँ टाढै हुँदो रहेछ है। अनि झन् हिँडेर त कुरै नगरौँ है। पहिला पहिला त मैले जब गर्दा चाहिँ पहिला पहिला त 1 घन्टा 2 घन्टा हिँड्नलाई पनि केही जस्तो लाग्दैन थियो। अब त्यही अनुसार समय अनुसार होइन चल्नु पर्थ्यो होइन। टेम्पोमा हिँडौँ भन्दा पनि डेली भाडा चाहिने नै होइन। अनि त्यति अनि 2 घन्टा भए पनि म हिँडेरै जान्थेँ जस्तो हुन्थ्यो। अहिले अब मान्छेलाई त्यही त हो होइन, अलिअलि सुख भएपछि मान्छे मात्तिन थालिन्छ क्या। पहिला पहिला त्यस्तो हिँड्ने म है, यस्तो खानै नपाएको जस्तो सिकुटी पनि थिएँ। अहिले त अलि भ्याता भ्याता टाइपको पनि भइयो है। अनि त्यस पछाडि त सास बढेर क्या अब मोटी पनि भएँ नि त। अब फेरि घट्ने चाहिँ कोसिस गर्छु म भन्ने चाहिँ लाग्दैछ। अब हेरौँ कतिसम्म घट्न सकिन्छ, हेरौँ है। अनि सास बढेर अहिले त 1 घन्टा पनि हिँड्न सकिँदैन, आधी घन्टा पनि परै जप्छ है। त्यति साह्रो उयो बिग्रियो क्या। मान्छेलाई चाहिँ जस्तो गर्यो त्यस्तै हुँदो रहेछ, जसरी गर्यो त्यसरी पुग्दो रहेछ क्या है। मान्छेलाई सुविधा धेरै भए पनि त्यसरी पनि पुगिराखेको हुन्छ है। मान्छे दुःख गऱ्यो भने दुःख नै गरेर पनि 1 रुपियाँ टेम्पूमा खर्च नगरे पनि महिना दिन कटि नै रहेको हुन्छ क्या। त्यही भनेर मान्छेलाई जस्तो गर्यो त्यस्तै हुने हो क्या। जस सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ होइन। दुःखमा आत्तिने, सुखमा मात्तिने गर्नु पनि हुँदैन, मलाई त्यस्तो लाग्छ क्या। अनि त्यही भनेर म चाहिँ प्रायः गरी अब दुःख सुख यस्तै हो भनेर, तर पहिला जस्तो चाहिँ ज्यान छैन क्या होइन। अब फुर्तिलो पहिला त अब सिकुटी पनि थिएँ होइन, जता जाँदा पनि पैदलको यात्राले काफी थियो क्या। अहिले चाहिँ त्यसरी अलिक नसक्ने भयो साथीहरू होइन। अब डेली अपडेट चाहिँ गरिराखेको हुन्छु म, मेरो कार्यहरू के के हुन्छ, कसो हुन्छ होइन। अनि ग्रिन टीमा जान नपाए तापनि अब म त अब लिङ्क भएर थाहा भइराखेको हुन्छ नि त मलाई, के हुँदैछ कसो हुँदैछ। धरानको बारेमा त थाहा हुन्छ होइन, आफ्नो ठाउँको बारेमा सामान्य चाहिँ जानकारी प्राप्त हुनुपर्छ जस्तो लाग्छ क्या है। अहिले त सारा संसार न्युजले गरेर थाहा पाइन्छ है। सामान्य आफ्नो ठाउँमा चाहिँ यो हुँदैछ है, यो मान्छेले यस्तो गर्दैछ भन्ने कुरा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई होइन, प्राप्त हुनुपर्छ ज्ञान जस्तो लाग्छ। त्यही भनेर अब आजलाई चाहिँ यति नै भन्न पनि चाहन्छु। Bye bye.